नमस्कार। आज हामी झापा जिल्ला कन्काई नगरपालिका अन्तर्गत एउटा राष्ट्रकै धरोहर व्यक्तित्व, स्रष्टा, कवि अनि प्राज्ञ व्यक्तित्व, हरेक कुरामा साहित्य क्षेत्रमा धार्मिक, ऐतिहासिक, पुरातात्विक विविध विषयवस्तुमा माथिल्लो स्थानमा पुग्नुभएका वयोवृद्ध व्यक्तित्व हुनुहुन्छ आदरणीय दाई कोमलप्रसाद पोखरेल। उहाँका सान्निध्यमा हामी कमल न्यौपाने, एक त कोमलप्रसाद पोखरेल, उता कमल न्यौपाने, हाम्रो चाहिँ नि स्वर्गाश्रम नेपालको मुख्य सल्लाहकार रूपमा हुनुहुन्छ र हामी स्वर्गाश्रम नेपालको तर्फबाट त्रिफला अन्तर्गतको स्वर्गाश्रम नेपाल जो योगी नरेन्द्रनाथजीले प्रारम्भ गरिदिनु भएको थियो, त्यो संस्थाबाट उहाँको निवासस्थलमा आएर गृह सम्मानको कार्यक्रम दाताराम शर्माले सुरुवात गरेको कार्यक्रम हो यो। र अशक्त व्यक्तित्वलाई घरैमा गएर सम्मान गर्नुपर्छ भन्ने सिद्धान्त थियो। हामीले जेठ 31 गते, गत जेठ 31 गते हामीले 27औँ स्थापना दिवसको कार्यक्रममा उहाँलाई एउटा उपाधिद्वारा विभूषण गर्ने लक्ष्य हामीले लिएका थियौँ। त्यो अन्तर्गत चाहिँ हामीले आज त्यो कार्यक्रम लिएर हामी आएका छौँ। र म प्रेम प्रकाश भलारी, त्यो संस्थाको प्रमुख संस्थापक। र यहाँनिर एउटा हामीले चाहिँ त्यहाँ विभूषण गरिएका व्यक्तित्वहरूको नाम यो एउटा स्वर्गाश्रम भजनमाला भनेर यसपालि हामीले निकाल्यौँ। त्यो स्वर्गाश्रम भजनमालाको लेखक हुनुहुन्छ गङ्गा प्रसाद ओडारी। गङ्गा प्रसाद ओडारीजीले यो कृति तयारी पार्नुभयो र यसको अलिकति एकजना माता हुनुहुन्छ धनकुमारी न्यौपाने राधा, उहाँले यो कृतिलाई हामीलाई केही सहयोग गर्नुभयो र यसको उहाँको परिचय चाहिँ कोमलप्रसाद न्यौपानेजीले चाहिँ तयारी पार्नु भएको छ। यो कृतिको विषयमा पनि अलिकति 108वटा भजनहरू यहाँ चाहिँ आबद्ध छन्। भजनमाला भनेपछि भजन हुने भइहाल्यो। र यहाँ टिकाराम अर्यालजीलाई हामीले चाहिँ स्वर्गाश्रम विभूति भनेर दिएका छौँ र त्यस्तै धर्माचार्य गुरु भनेर धनपति भट्टराईज्यूलाई चाहिँ विभूषण गरेका छौँ र त्यस्तै संस्कृति शिरोमणि भनेर नारायण प्रसाद भट्टराईलाई गरेका छौँ अनि स्वर्गाश्रम मनीषी भनेर कविराज हिरण्य प्रसाद भट्टराईलाई गरेका छौँ अनि स्वर्गाश्रम देवर्षि भनेर नेत्र प्रसाद न्यौपानेलाई गरेका छौँ अनि त्यस पछाडि दयानाथ फुएल राष्ट्रिय संयोजकको रूपमा उहाँलाई हामीले यसपालि त्यो ठाउँमा पनि पुर्याएका छौँ। र साथै यहाँ हाम्रो दाई हुनुहुन्छ कोमलप्रसाद पोखरेल र उहाँलाई हामीले स्वर्गाश्रम साहित्य ज्योति भनेर एउटा साहित्य ज्योतिको उपाधि उहाँलाई हामीले प्रदान गरेका छौँ। र त्यस्तै राष्ट्रिय धर्म प्रचारिका भनेर दयामाता राजवंशीलाई यसरी राखेका छौँ भने हाम्रो स्वागत नेपालको पिताजी हुनुहुन्छ मर्यादाचार्य लीलाधर नेपाल, उहाँलाई मर्यादाचार्यको उपाधि दिएका छौँ भने स्वर्गाश्रम धर्मचारिणी भनेर उषा गुरुङलाई दिएका छौँ। र यहाँ हामीले चाहिँ नि यो जुन विभूषण 10 जनालाई हामीले प्रदान गरेका छौँ र यो 10 जना मध्ये उहाँ जेठ 31 गतेको जुन कार्यक्रममा कोमलप्रसाद पोखरेल दाई पुग्न सक्नु भएन र त्यसले गर्दा पहिला चरणमा चाहिँ म यो कृतिकार गङ्गा प्रसाद ओडारीजीको कोसेली हो यो चाहिँ कोमलप्रसाद पोखरेलज्यूका करकमलमा हस्तान्तरण गरिदिन हाम्रो कोमल सरलाई मैले यहीँ बसी बसी गरौँ होला, अशक्त हुनुहुन्छ दाइ, बसी बसी गरौँ। ल अर्को कुरा, गङ्गा प्रसाद ओडारीले यो नेपालमा अथवा झापामा रहेर अथवा कहाँ कहाँ के गरेर दैनिक कहाँ कुन कार्यक्रम हो, कति मान्छे थिए, को को थिए, को अतिथि थिए, यस्तो सबै व्याख्या गरेको फेरिस्ता रहेको जीवनाथजीले अलिकति हेरिदिनु भएको छ, सुरुङ्गा जीवनाथ सरले, र त्यो कृति निस्क्यो यो चाहिँ जीवन यात्रा। यो कृति गङ्गा प्रसाद ओडारीबाट तयारी भएको, हजुरलाई यो कोसेलीको रूपमा उहाँले चाहिँ पठाउनु भएको छ। मैले यो पनि गृह सम्मानको सन्दर्भमा प्रदान गरेँ। र अब गङ्गा प्रसाद ओडारीजीले पनि अब हाम्रो स्वर्गाश्रमको उपाध्यक्ष भएको हैसियतले उहाँले यो एउटा चाहिँ नि खाता लगाइदिनु भनेर दिनुभएको छ र कमल सरलाई यो कोमल प्रसाद पोखरेलज्यूलाई यसो चाहिँ खाता उठाइदिनु हुनेछ। ल हस्, ल ल त्यो एउटा हामीले किनभने उहाँ अलि अस्वस्थ भएको हैसियतले हामीले त्यो गर्न सकेनौँ। र अब यहाँ एउटा चाहिँ नि यो स्वर्गाश्रमको तर्फबाट हामीले दिएको जुन विभूषण पत्र हो, यो तयारी गर्ने काममा पनि प्रमुख सल्लाहकारको हैसियतले कमल न्यौपाने सरले तयारी पार्नुभयो। प्रमुख अतिथि हुनुहुन्थ्यो द्वयानाथ फुएल सर, काठमाडौँबाट आउनुभएको थियो। र यसमा जे लेखेको छ यो कुरो वाचन गर्नको लागि म हाम्रा प्रमुख सल्लाहकार कमल न्यौपाने सरलाई चाहिँ मैले यो प्रदान पत्र प्रदान गरेँ।
हस्, धन्यवाद। म उठेर गरेँ। साहित्य अमृत झैँ दिव्य ज्ञान, सौभाग्य र गौरव गरिमाको मुहान। स्वर्गाश्रम नेपाल पूर्वाञ्चल शाखा संस्कृति समाज कोशी प्रदेश, झापा। विभूषण पत्र श्री कोमलप्रसाद पोखरेल, सुरुङ्गा, झापा। पूर्वीय वाङ्मयका गहन अध्येता तथा आधुनिक साहित्यका माध्यमबाट नेपाली समाजलाई तेजोमय बनाउनुहुने बहुआयामिक व्यक्तित्वका धनी तपाईँलाई स्वर्गाश्रम नेपालको रजत वर्षको पावन अवसरमा साहित्य ज्योतिको विभूषणद्वारा विभूषित गर्दछौँ। 27औं स्थापना दिवस 2082 2/31 गते शनिबार। महासचिव हरिप्रसाद नेउपाने, प्रमुख अतिथि राष्ट्रिय संयोजक दयानाथ मेहल, अध्यक्ष प्रेमप्रकाश फलाल।
हजुर, त्यसलाई अलिकति दाजुलाई यो हस्तान्तरण गरौँ।
धन्यवाद।
अलिकति कस्तो ल यहाँ हो नि त। ल हजुर, यो हामीले प्रदान गऱ्यौँ। साथसाथै उहाँलाई म एउटा यो जुन समारोहमा दिएको सामग्री थियो यो गृह सम्मानको रूपमा मैले यहाँ ल्याएर चाहिँ उहाँलाई यो दोसल्ला पनि ओढाउने प्रयास गर्दैछु। ल ल, अब हामीलाई यो कार्यक्रममा यसरी चाहिँ यो घरैभरि प्रमाणपत्रले भरिएको छ। बुहारीलाई पनि अलिकति यता आउनलाई मैले आग्रह गरेँ, किनभने यो घरमा घरको को को हुनुहुन्छ परिवारमा, छोरालाई पनि बोलाउन पाए हुन्थ्यो, देखाइदिनुपर्छ, किनभने गृह सम्मान हो नि, परिवारको सम्मान हो नि त।
उसलाई तीर्थलाई
भाइ उता पल्लोपट्टि जानु, ल बुहारी पनि त्यतातिर जानु, उता छेउमा जाऊ त। ल ल, अब पल्लो चाहिँ बुहारीको शुभ नाम राधा, छोरो तीर्थ।
राधा तीर्थ।
र अब यहाँ राधा र तीर्थ, अह कस्तो दामी,
कति कति पुरेको कति सौभाग्य।
कोमल र कमल, राधा र तीर्थ, यस्तो व्यक्तित्व भएको ठाउँमा यो हामी तीर्थ आइपुगेका छौँ।
हजुर।
र यहाँ हाम्रो नाति हुनुहुन्छ हाम्रो क्यामेरामा। र आज हामी यहाँ आएर यो एउटा कार्यक्रम लिएर आयौँ, एउटा स्वर्गाश्रम नेपाल त्रिफला राष्ट्रिय पुस्तकालय, जो चाहिँ योगीजीको प्रेरणाबाट प्रारम्भ भएका संस्था हुन्। त्यसमा केन्द्रीय प्रमुख सल्लाहकारको रूपमा उहाँ हुनुहुन्छ भने पूर्वाञ्चलको मुख्य सल्लाहकार हाम्रो कमल नेउपाने सर हुनुहुन्छ। र संस्थाको तर्फबाट यो 27औँ स्थापना दिवसको सन्दर्भमा हामीले यो बुझाएका छौँ। र आज हामीलाई के भइरहेको छ भनेदेखि एउटा समाजलाई रूपान्तरण गर्ने बाटोमा हामी लागेका छौँ कि योगीजीले सभ्य कुरा बोल्नु, साँचो कुरा बोल्नु, सत्य कुरा बोल्नु, सत्यम वद प्रियम वद भनेर यस्तो भनेको छ। त्यस्तो खालका कुराहरूले हामीलाई धेरै दीक्षा दिनुभयो, तर अहिले समाज त्यतातिर हिँडिराखेको छैन। समाजलाई अलिकति केही न केही सभ्य, शिष्ट, शान्त, धैर्य बनाउँ भन्ने धारणाले हामी लागेका छौँ। दाजु आएर बस्नु। र अब दाजुहरूबाट चाहिँ हामीले अलिकति थोरै बसी बसिकन थोरै आशीर्वचन प्रदान गरिदिनु हुनेछ भन्ने म कामना गर्नुभएको
धेरै धेरै धन्यवाद। स्वर्गाश्रम नेपालको कार्यक्रममा मलाई बोलाउनु भएको थियो भाइ प्रेम प्रकाश फलारीज्यूले, तर म जान सकिनँ। त्यसै मेरो आफूलाई दुःख लागेको छ जान नसकेकोमा। तथापि उहाँदेखि दुःख गरेर यहाँ आउनुभयो यो सम्मान दिनको लागि। सम्मान लिन जानुपर्ने, सम्मान दिन आउनुभयो। त्यसका लागि स्वर्गाश्रम नेपालका सबै पदाधिकारीज्यूहरू र प्रेम प्रकाश फलारीज्यू र कमल नेउपानेज्यू लगायत सबैलाई म हृदयदेखि नै धन्यवाद, शुभ आशीर्वाद प्रदान गर्दछु। यो मलाई दिएको सम्मानले केही ऊर्जा थपेको मैले अनुभव गरेको छु। म एकदम खुसी छु र धन्यवाद दिन्छु। धन्यवाद।
हजुर, त्यो योगीजीलाई अलिकति सम्झाउन हजुर, यो योगीजीको पार यो कोटियोमबाट 55 सालमा हाम्रो कुम्भ स्नान भयो होइन, कोटियोमबाट नै यो चिज जन्मियो र मात्रै त्रिफला स्वर्गाश्रम आदि भएका हुन्।
हो हो
उपर त योगीजी हो नि त, योगीजीको स्मृति ग्रन्थ पनि निकाल्नु भएको थियो, त्यतातिर अलिकति सम्झन चाहन्छु। छोटो कुरा म योगीजीको उसमा पनि केही अर्पण गरौँ न अब आज तत्पल भएपछि।
यो योगी राज त अब यो नेपालकै प्रथम सबैले मान्नुपर्ने व्यक्तित्व, एकदम देव समान हुनुहुन्छ। र उहाँले स्वर्गाश्रम नेपाल भनेर स्थापना गर्नुभयो।
कोटिहोम गर्नुभयो। नेपालमा अहिलेसम्म पैसा नचल्ने मान्छे, पैसा नसमाउने मान्छे विद्वानमा उहाँ नै हो।
हो, छुनु भएन, हामीलाई छुनु भएन।
उहाँले कहिले पनि पैसा समात्नु भएन, पैसा छुनु भएन। भनेपछि त्यस्तो व्यक्तिलाई हामीले हृदयदेखि नै सम्मान गर्नुपर्छ, हृदयदेखि नै स्मरण गर्नुपर्छ। ईश्वर समान अथवा भनौँ शिव समानका योगी नरहरिनाथ र योगी नरहरिनाथको सान्निध्यमा रहने प्रेम प्रकाश फलारीज्यू र यो स्वर्गाश्रम नेपालको के भन्नुहुन्छ
प्रमुख सल्लाहकार कमलजी, कमल।
प्रमुख सल्लाहकार कमल न्यौपाने समेत सबैलाई सम्झेर योगीजीलाई फेरि म नमन गर्दछु। जय योगीराज।
ल, अब म अन्तमा यहाँ हाम्रो छोरा बुहारीलाई पनि गृह सम्मान भनेर हामी आएका छौँ, उहाँहरूलाई पनि खाता लगाएर सम्मान गर्छु, किनभने यो घरैलाई सम्मान गरेर आएका हौँ हामी आज। र म यो अवसर हामीले पायौँ, खुसी लागेको छ। तपाईँहरूले पिताजीलाई पिताजी जस्तो बनाएर राख्नुहोला। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने संस्कार छ, त्यो संस्कारलाई पालना गर्ने काम रहोस्, होइन? अहिले चाहिँ नि राज्यले चाहिँ नि भत्ता दिएको छ, तर बा आमा सबै वृद्धाश्रमतिर गएका छन्, समाजले घरले चाहिँ त्यो गरेको छैन। र त्यसले स्वर्गाश्रमले चाहिँ हामीले त्यही कुरो शिक्षा दिने भन्ने चाहिँ नि हाम्रो छ नैतिकता, सभ्यता, शिष्टता, धैर्यता, ती चिजहरूलाई चाहिँ हामीले परिपालना गर्नुपर्छ भन्ने धारणा हामीले लिएका छौँ। र यो कुरोमा म तपाईँहरूलाई पनि सम्मान गरेँ। र म यति भन्दै आजको यो कोमलप्रसाद पोखरेल एउटा हजुर, यसलाई पनि यसो यसो
एकछिन राधा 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 दुईजना समातेर दुईजना तपाईँ समात्नु।
हस्तान्तरण त गर्नु पर्यो। ल, हस्तान्तरण त गर्नु पऱ्यो नि, होइन भाइ? अलि भित्रपट्टिबाट गर ल, हस्तान्तरण गर्नु पऱ्यो। र हामीले यसमा के छ भने यो चिज एउटा साहित्य ज्योति, अब दाजुले लेख्दाखेरि पनि स्वर्गाश्रम साहित्य ज्योति भनेर डाटामा राखिदिनु भयो भने हामी पनि गौरवान्वित हुनेछौँ। विश्वमा एउटा चाहिँ ज्ञान मार्गको सम्पादन गरिदिनु भयो, होइन? मेरी उनीको पनि एउटा अलिकति भूमिका शुभकामना लेखिदिनु भयो कवितात्मक रूपमा। र हर चिजमा कोमलप्रसाद पोखरेलजीले मलाई अगाडि बढ्ने प्रेरणा प्रदान गरिरहनु भएको छ र म उहाँप्रति शत शत दण्डवत गर्न चाहन्छु र परिवारलाई सम्मान पनि गर्न चाहन्छु। हजुर, धन्यवाद। ल भाइ।